नमस्कार। दिदी नेपालगञ्जदेखि आउनुभएको, उहाँको चाहिँ कम्मरमा तलपट्टि दुख्ने, यस्तो काच काचमा दुख्ने, त्यो सबै समस्या लिएर भएर आउनु भएको थियो। हामीले जाँच गर्दाखेरि उहाँको हिप जोइन्ट, हिप जोर्नी भित्र समस्या देख्यौँ। त्यो हिप जोर्नीको भित्र समस्या हो कि होइन भनेर सुरुमा हामीले पहिला डायग्नोस्टिक ब्लक लगाएको थियौँ। त्यति बेला चाहिँ लट्ठिने दबाई मात्र लगाएर हेऱ्यौँ। त्यो दबाई गइसकेपछि उहाँको धेरै आराम भयो। त्यसपछि अहिले फेरि जब दुखाइ सुरु भयो, अहिले चाहिँ उहाँलाई हामीले प्लाज्माको इन्जेक्सन, पिआरपीको इन्जेक्सन, उहाँको आफ्नै रगतबाट दबाई बनाएर र यो पिआरपीलाई चाहिँ हामीले जोर्नीभित्र हाल्दैछौँ। र यो जोर्नीभित्र हाल्ने क्रममा हामीले यतिकै हालिराखेको छैनौँ। अल्ट्रासाउन्डको मद्दतले हेरेर यहाँ सुई गएको हेर्न सक्नुहुन्छ जोर्नीभित्र। यो जोर्नीभित्र सुई गइसकेपछि अनि बल्ल त्यहाँ हामीले पिआरपी, प्लेटलेट्स रिच प्लाज्मा भन्ने दबाई सरर हाल्दैछौँ। त्यो हाल्दाखेरि माथि पनि बगेको, तल पनि बगेको हेर्न सक्नुहुन्छ है। माथि बगेको हिप जोर्नीको टाउकोमा ठ्याक्कै गइरहेछ अहिले। ल भयो। आशा गरौँ दिदीलाई आराम मिल्नेछ भनेर। धन्यवाद।